यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकारले गरेको सफल कामको फेहरिस्त प्रधानमन्त्रीबाट संसद बैठकमा प्रस्तुत। प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै प्रतिपक्षबाट रोस्टम घेराउ र नाराबाजी।
अर्थ समितिद्वारा लेखा परीक्षण सम्बन्धी विधेयक पारित। सुशासन कायम हुने गरी लेखा परीक्षण हुनेमा सांसदहरूको विश्वास।
करछली रोक्न लेखा परीक्षणमा सरकारी निकायलाई बलियो बनाउनु परेको अर्थमन्त्री खतिवड़ाको दावी। सुशासन कायम गर्न चुस्त लेखा परीक्षण आवश्यक रहेको तर्क।
5 खेल बाँकी रहँदै ए डिभिजन लिग फुटबल शीर्ष 5 टोलीको टुङ्गो लाग्यो। हिमालयन शेर्पालाई पराजित गर्दै थ्री स्टार तेस्रो स्थानमा।
र बेलायतकी प्रधानमन्त्री टेरेजा मेबाट ब्रेक्जिट सम्झौतामा साथ दिन सांसदहरूलाई आह्वान। सम्झौताको विरोध गर्नु प्रजातन्त्रमाथिको खतरा हुने मेको दावी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले संविधानले तोकेको समयसीमाभित्रै कानूनहरू निर्माण गरिसक्ने बताउनु भएको छ। अझै पनि संविधानसँग सम्बन्धित थुप्रै नियम कानूनहरू बन्न बाँकी रहेको हुँदा तोकिएकै समयभित्र कानून बन्ने स्पष्ट पार्नु भएको हो।
प्रधानमन्त्री केपी ओलीले संविधानमा उल्लेख गरिएका सबै नियम कानूनहरू तोकिएकै समयमा निर्माण हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 165वटा कानून फागुन 21 गतेभित्रै बनिसक्ने दावी गर्नुभएको हो। त्यसमध्ये 56 विधेयक संसदमा पेश गरेको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। त्यस्तै गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको संसदलाई जानकारी गराउनु भएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या 41.2%ले घटे पनि रेमिट्यान्स भने 26%ले बढेको प्रधानमन्त्री ओलीको दावी छ।
वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41.2%ले घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आयमा भने 36%ले वृद्धि भएको छ।
कर्मचारी समायोजन ऐन आएपछि 11,000 कर्मचारीले समायोजनका लागि निवेदन दिएको पनि प्रधानमन्त्रीले बताउनुभयो। चालु आर्थिक वर्षमा राजस्व सङ्कलनमा 25% बढेको र सरकारी खर्च 34बाट 14%मा झरेको प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनुभयो। गत वर्षको तुलनामा मूल्यवृद्धि 4%ले घटेको पनि बताउनु भएको छ।
जस थाप्न हानथाप गर्नुभन्दा पनि यस प्रणालीलाई सफल बनाउन र प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा बहस गरौँ। राम्रो काम थालिएको छ, सबैको हितको काम थालिएको छ, सबैले श्रेय पनि ल्याउँ, काम पनि अगाडि बढाउँ।
समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्नु अपराध नभई आफ्नो कर्तव्य भएको स्पष्ट पार्नु भएको छ। साथै मुलुक निर्माणमा सत्तापक्ष र प्रतिपक्ष नभनी सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसले आइतबारको संसद बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्रीको सम्बोधन लगत्तै आफूहरूलाई सभामुखले बोल्ने समय नदिएको भन्दै कंग्रेस सांसदहरूले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका हुन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा सभामुख कृष्णबहादुर महराले आफूहरूलाई बोल्ने समय नदिएको भन्दै रोस्टम घेराउ गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी ओलीको सम्बोधन पश्चात प्रश्नोत्तर गर्न नपाएको भन्दै कंग्रेस सांसदहरू दिलेन्द्र बडु, मिनेन्द्र रिजाल र गगन थापा लगायतका नेताहरूले नाराबाजी गरेका हुन्। नाराबाजीपछि सभामुख महराले सीमित सदस्यलाई बोल्ने समय दिनुभएको थियो, तर सांसदहरूले निश्चित सदस्यलाई मात्रै बोल्न दिएको भन्दै रोस्टम घेराउ गरेका थिए।
आज प्रधानमन्त्रीले एउटा कुरा बडो जोडका साथ उठाउनु भएको छ कि सबै संस्थाहरूको मर्यादा राख्नुपर्छ भनेर। संसदको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अख्तियारको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अदालतको मर्यादा प्रधानमन्त्रीले राख्नु नपर्ने, अब आउँदा आउँदा लोकसेवाको मर्यादा समेत उल्लङ्घन गर्ने भएका सबै संस्थाको मर्यादालाई कार्यकारी प्रमुखले उल्लङ्घन गर्दै जाने अनि सदनमा आएर चाहिँ हामीलाई पाठ पढाउने कि सबै संस्थाको मर्यादा राख्नुपर्छ भनेर।
तत्पश्चात बैठक 15 मिनेटका लागि अवरुद्ध गरिएको थियो। बैठक अवरुद्ध भएपछि कंग्रेस सांसदहरूले बोल्ने 5 सदस्यको नाम प्रधानमन्त्रीको सम्बोधन सकिनु अगावै टिपाएको बताएका छन्। साथै प्रधानमन्त्रीले राम्रा कामको मात्रै समीक्षा गरेको केही नेताको दावी छ। त्यस्तै कतिपय सांसदहरूले भने लोकतन्त्रमा प्रश्नोत्तर गर्ने अधिकार सबैमा हुने भन्दै सभामुखले समय नदिनु गलत भएको निष्कर्ष निकालेका छन्।
सभामुखले अनुमति नदिएपछि बोल्न पाउने कि नपाउने भन्ने प्रश्न त्यहाँ उठ्यो। त्यसरी मेरो चाहिँ एउटा लोकतन्त्रमा विश्वास गर्ने भएको नाताले हामीले यसलाई यस्ता नियमावलीका धारा उपधारामा बाँधिनुभन्दा पनि खुला र स्पष्ट ढङ्गले बहस गर्ने वातावरण बनाउनुपर्छ। आखिर प्रतिनिधि सभा भनेको जनताको सबभन्दा उच्च निर्वाचित निकाय हो। त्यसैले यसमा जनताका, देशका सरकारका विषयमा सत्तापक्षले आफ्नो कुरा राख्ने र प्रतिपक्षले प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार हुनुपर्छ।
प्रतिपक्षी दलका सांसदले रोस्टम घेराउ गरेपछि स्थगित भएको बैठक आगामी पुस 25 गते 1 बजेका लागि बोलाइएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
संघीय संसदको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको छ। समितिको आइतबार बसेको बैठकले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जन सहित पारित गरेको हो।
समितिका सदस्यहरूबाट प्राप्त सुझावलाई समेटेर लेखा परीक्षण सम्बन्धी विधेयक पारित गरिएको छ। राष्ट्रिय धनमाथि हानि वा नोक्सान भई तत्काल कारबाही गर्नुपर्ने देखिएमा कुनै पनि बेला महालेखा परीक्षकले प्रतिवेदन तयार पारी राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। यसअघि महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन मात्रै बुझाउँदै आएको थियो।
तत्कालै कारबाही गर्नुपर्ने चल अचल राष्ट्रिय धनको हानि नोक्सानी भएको वा हुन सक्ने देखाएमा महालेखा परीक्षकले जुनसुकै बेलामा पनि राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष प्रतिवेदन पेश गर्न सक्नेछ। यो ऐन कार्यान्वयन गर्न महालेखा परीक्षकले नेपाल सरकारको परामर्शमा आवश्यक नियम बनाउन सक्नेछ र त्यस्तो नियम नेपाल राजपत्रमा प्रकाशित भएको मितिदेखि लागू हुनेछ।
विधेयकमा लेखा परीक्षण सम्बन्धी ऐन कार्यान्वयनका लागि आवश्यक नियम बनाउने अधिकार महालेखा परीक्षकको कार्यालयलाई दिइएको छ। समितिका सदस्य डाक्टर बाबुराम भट्टराईले मुलुकमा सुशासन कायम हुने गरी लेखा परीक्षण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ।
एकापट्टि हामीले सुशासन कायम गर्नुपर्ने छ, भ्रष्टाचार अनियमिततालाई सरकार राज्य क्षेत्र निजी क्षेत्र सबैतिर रोक्नु पनि छ। अर्कोपट्टि फेरि हाम्रा गतिविधि अथवा हाम्रा ऐन नियमहरूले चाहिँ निजी क्षेत्रभित्र र बाहिरलाई चाहिँ अलिकति निरुत्साहित अलिकति नगरून् र आशंका नबढोस् भन्ने कुरा पनि ख्याल गर्नु छ। त्यसो भएको हुनाले यो जुन भाषा आएको छ अस्तिको भाषाभन्दा त्यसमा चाहिँ सिधै निजी क्षेत्र भनेर त्यहाँ आएको थियो, त्यसो भन्दाखेरि अलिक प्रोभोकेटिभ पनि थियो। त्यहाँदेखि यो सुधार त भएको छ।
समितिका अर्का सदस्य रामकुमारी झाँक्रीले राष्ट्रिय हितलाई ध्यानमा राखेर लेखा परीक्षणको कामलाई अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय लेखा परीक्षणको विषयलाई प्रवेश गराएर राष्ट्रिय हित प्रतिकूल हुने गरी लेखा परीक्षण गराउने काम गर्न नहुनेतर्फ सरकारलाई सचेत समेत गराउनुभयो।
भोलिसम्म राज्यको दूरगामी असर पर्ने कुरा गर्ने कुरा त अर्को कुरा हो नि। त्यसो भएर त्यसबाट बहकिने कुरा चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। अहिले मन्त्रीज्यूले प्रस्ताव गरे प्रस्ताव चाहिँ एक प्रकारले सचिवज्यूले पनि स्पष्टीकरण गर्नुभयो कि त्यो चाहिँ ठिकै छ जस्तो लाग्छ। त्यो भयो भने अहिलेको यो लेखा परीक्षण ऐनको यसलाई यो संशोधन गरेको मकसद पनि पुरा हुन्छ जस्तो लाग्छ।
गत साउन 21 गते प्रतिनिधि सभाको बैठकमा विधेयक छलफलका लागि समितिमा पठाइएको थियो। समितिले अर्थमन्त्री, महालेखा परीक्षक, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतका सरकारवाला निकायसँग आवश्यक छलफल गरी विधेयक परिमार्जनसहित पारित गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा रहेको बताउनु भएको छ। आज रूपन्देहीको बुटवलमा वरिष्ठ पत्रकार कर्णबहादुर कार्कीद्वारा प्रकाशित लोक अभियान पत्रिकाको विमोचन कार्यक्रममा कम्युनिस्ट आन्दोलनलाई अझै एकताबद्ध गराउनु पर्ने बताउनु भएको हो। कम्युनिस्टका विरुद्ध प्रतिक्रान्ति शक्ति लागि परेकाले पनि अब नेपालमा कम्युनिस्ट शक्ति एकताबद्ध हुन जरुरी रहेको बताउनुभयो।
आफ्नो कमजोरीप्रति हामी कति धेरै आत्मालोचक हुन्छौँ भन्ने कुरा पनि हामी प्रतिक्रान्तिको शक्तिलाई, प्रतिक्रियावादी शक्तिलाई परास्त गर्ने र निरन्तर अगाडि बढ्ने अभियानमा हामी कति सफलता हासिल गर्छौँ भन्ने कुरा निर्भर हुन्छ।
कम्युनिस्ट विज्ञान र सत्यतामा आधारित रहेकाले प्रतिक्रान्ति शक्तिका विरुद्ध जनमत तयार गर्नुपर्ने अध्यक्ष दाहालको भनाइ छ।
कान्तिबाल अस्पताल 57औं वर्षमा प्रवेश गरेको छ, तर जनशक्ति तथा स्रोत साधनको अभावमा बाल अस्पतालले गुणस्तरीय सेवा दिन सकेको छैन।
नेपालको एकमात्र सरकारी बाल अस्पताल कान्ति बाल अस्पतालमा पर्याप्त जनशक्ति तथा स्रोत साधनको अभावमा गुणस्तरीय सेवा प्रदान गर्न कठिनाई भइरहेको छ। कान्ति बाल अस्पतालको स्थापनाले सर्वसाधारणमा जुन किसिमको उत्साह बढेको थियो, सोही अनुसार अस्पताल अघि बढ्न नसकेको गुनासो बढ्न थालेको छ।
एकजना नर्सले 20 जना बिरामीलाई हेर्नुपर्छ, भर्ना गरेको बिरामीलाई। डाक्टरको रेसियो त्यही छ। हामीसँग उपकरणहरू पुराना छन्। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएको गुनासो मलाई सही नै जस्तो लाग्छ।
केन्द्रीय बाल अस्पतालमा राम्रो सेवा पाइएला र रोग निको होला भन्ने धेरैको आशा हुन्छ, तर कान्ति बाल अस्पतालको यथार्थ अर्कै छ। विकास समिति अन्तर्गत सञ्चालित कान्ति बाल अस्पतालमा नेपाल सरकारको दरबन्दीतर्फ 264 र विकास समितितर्फ स्थायी दरबन्दी छ। यस्तै अस्थायी गरी 296 गरी जम्मा 560 भन्दा बढी कर्मचारीहरूमध्ये 104 जना डाक्टर र 150 जना नर्सको दरबन्दी छ। तर बिरामीको चाप बढेसँगै सरकारले आवश्यक सहयोग नगर्दा कान्ति बाल अस्पताल आफै बिरामी भएको छ।
बाहिरका चाहिँ सबै बिरामीहरू यहाँ आइपुग्छन् र यो अस्पतालले चाहिँ के छ भने बियोन्ड क्यापेसिटी र क्यापेबिलिटी यो धान्नै गाह्रो छ, किनभने त्यही अनुसार चाहिँ राष्ट्रिय स्तरको चाहिँ अस्पताल भएपछि त्यही अनुसार चाहिँ बजेट पनि पाउनु पर्यो, त्यही अनुसारको सुविधा हुनु पर्यो। त्यो अरू बाहिर ठाउँमा चाहिँ त्यति विकसित छैन।
कान्ति बाल अस्पतालमा एकमात्र अपरेसन थिएटर सञ्चालित छ। अस्पतालमा 52वटा आईसीयू बेड सघन उपचार कक्षमा छन्। कान्ति बाल अस्पताल 56औं वर्ष पूरा गरी 57औं वर्षमा प्रवेश गरेको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले सरकारले पहिलो प्राथमिकतामा राखेर अस्पतालको सेवालाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनुभयो।
अब यो अस्पतालले यो एउटा जेठा अस्पतालको रूपमा यो बच्चाको एउटा आशाको केन्द्र गार्जियनको लागि रहेको यो अस्पतालमा यो जुन अहिलेको वर्तमान बेड सङ्ख्यादेखि लिएर जुन सुविधा छ त्यसमा ठुलो बढोत्तरी हुनु आवश्यक देखिएको छ।
कान्ति बाल अस्पताल काठमाडौँको महाराजगञ्जमा करिब 95 रोपनी क्षेत्रफलमा फैलिएको छ। सरकारी स्तरबाट सञ्चालित भए पनि राज्यले पर्याप्त बजेट उपलब्ध नगराउँदा अस्पतालले दिँदै आएको सेवामा पनि कमी हुँदै आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
ग्रीष्म ब्रोडकास्टिङ कम्पनीले सातै प्रदेशमा सांगीतिक कार्यक्रमको आयोजना गर्ने भएको छ। कम्पनीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर सातै प्रदेशमा विभिन्न कलाकार र खेलाडीको सहभागितामा सप्तरङ्ग सांगीतिक कार्यक्रमको आयोजना गर्ने जनाएको हो। माघ 18 देखि फागुन 2 गतेसम्म सञ्चालन हुने सांगीतिक कार्यक्रमले पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकको दावी छ।
एउटा प्रदेशको किन नचिनाउने त, कुन चाहिँ पर्यटकीय हिसाबले पनि, जस्तै हामी अब 6 नम्बर प्रदेशमा के छ त त्यहाँको चिजहरू, 7 नम्बर प्रदेशमा के छन्, 1 नम्बर प्रदेशमा के छ, 2 नम्बर प्रदेशमा के छ, पर्यटकीय दृष्टिकोणले पनि हामीले यसलाई प्लानिङ गरेका छौँ होइन। हाम्रो आर्टिस्टहरूले त्यहाँ गएर म्युजिकल जोर्नी त हाम्रो एउटा प्रोग्रामको थिम छँदैछ, त्यो बाहेक पनि त्यहाँ रहेका विभिन्न चिजहरूलाई अगाडि ल्याउने जो हाम्रा राष्ट्रका गहना कलाकार मार्फतबाट हामी ल्याउन सक्छौँ।
कार्यक्रम प्रदेश 1 अन्तर्गत झापाको दमक, प्रदेश 2 अन्तर्गत जनकपुर, प्रदेश 3 अन्तर्गत नारायणघाट, गण्डकी प्रदेशको पोखरामा, प्रदेश 5 को बुटवल, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा आयोजना हुने बताइएको छ। कार्यक्रममा रामकृष्ण ढकाल, प्रमोद खरेल, इन्दिरा जोशी, पशुपति शर्मा, कलाकार सन्दीप छेत्री, अञ्जली अधिकारी र खेलाडी दीपक विष्ट सहभागी हुनेछन्। यो सांगीतिक यात्राको official media partner Janata television रहेको छ।
स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष हुँदा पनि अझै जनप्रतिनिधिहरू अन्यलमा छन्। यसमा पनि न्याय सम्पादनको प्रमुख जिम्मेवारी पाएको न्यायिक समिति आवश्यक जनशक्ति र कानूनी ज्ञानको अभावमा न्याय सम्पादन गर्न अल्मलिएको देखिन्छ।
न्यायको पहुँच पुर्याउन स्थानीय तहबाट अदालती अभ्यासको सुरु गरिए पनि पश्चिम नवलपरासीका स्थानीय तहहरूमा न्यायिक समितिहरूकै अन्यलता कायम छ। न्यायिक समिति आवश्यक जनशक्ति र कानूनी ज्ञानको अभावमा न्याय सम्पादन गर्न अल्मलिएका हुन्। न्यायिक समितिको कानूनी सल्लाहकार र कर्मचारीको अभावका कारण न्याय सम्पादनको काम प्रभावित भएको बताएका छन्।
अझै भन्ने हो भने न्यायिकपालिकाको न्यायिक क्षेत्रभित्र त कुनै पनि कानुनी सल्लाहकार नभइकन पनि हामी पहिलाकै मेलमिलापका संयोजक र हामी मिलेर एउटा नगरपालिकाको वकिलसित, अधिवक्तासित समन्वय गर्दै, सेलरहरूसित समन्वय गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। र यसरी कहिलेसम्म गर्ने त? हामी पनि सबै उपमेयर उपप्रमुख ल पढ्नु भएको छैन, कानुनी प्रोसेसमा हुनुहुन्न। राज्यको निकाय र राज्यको आँखा ती स्थानीय तहका न्यायिक समितिका संयोजकमाथि पर्नुपर्छ।
रामग्राम नगरपालिकाले न्याय सम्पादनको लागि इजलासको स्थापना गरे पनि अहिलेसम्म मेलमिलापबाट नै मुद्दाहरूको किनारा लगाइएको छ। हालसम्म 90वटा उजुरी न्यायिक समितिमा दर्ता भएका छन्। तर न्यायिक समितिले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सबै मुद्दाहरू फैसला गर्न भने अहिलेसम्म सकेका छैनन्।
स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को उपदफा 1 अन्तर्गतका मुद्दाहरू चाहिँ उहाँहरूले वास्तवमा अहिलेसम्म छिन्नु भएको छैन। नवलपरासी जिल्लाभरिमा उहाँ कुनै पनि स्थानीय निकायले छिनेको छ भन्ने कुरो मलाई जानकारी दिनुभएको थिएन। अब ती मुद्दाहरूमा भएको प्रक्रियालाई हेर्दाखेरि मैले भने कानुनको विद्यार्थी नभएको नाताले अब एउटा राजनीतिक व्यक्तिहरूले कानुनका काम गर्नु पर्यो, उहाँहरूलाई अप्ठ्यारो छ, साह्रो गाह्रो छ।
सरकार सञ्चालनमा जस्तै स्थानीय तह सञ्चालनमा पनि महत्त्वपूर्ण अङ्गहरूमध्ये न्यायपालिका एक महत्त्वपूर्ण अङ्ग हो, जुन न्यायिक समितिले हेर्ने गर्दछ। तर अझै पनि न्यायिक समितिले प्रक्रिया अनुसार काम कारबाही गर्न भने सकेको छैन। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
भोजपुरको पिखुवा खोलामा निर्माणाधीन इस्टर्न हाइड्रोपावर जलविद्युत आयोजनाको 98% काम सम्पन्न भएको छ। 5 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्धारित समयभन्दा अगाडि नै सक्ने तयारी रहेको आयोजनाले जनाएको छ।
करिब 1 अर्ब 20 करोड लागतमा निर्माणाधीन इस्टर्न हाइड्रो पावर परियोजनाको कामले गति लिएको छ। आयोजनाको पीपीए अनुसार 2076 असार मसान्तसम्म सकिने सम्झौता भए पनि निर्माण कार्यको गति हेर्दा चालु आर्थिक वर्षको फागुन अन्तिममा परियोजना सक्ने लक्ष्य लिएको छ। लामो समय विवादका कारण बन्द रहेको हाइड्रो पावरको 1.5 वर्षमै 98% काम सम्पन्न भएको हो।
हालसम्म समग्रमा प्रोजेक्ट 98% भ्याइसकेको अवस्था छ। बेसिकली अब हामीले माथिको रुफ ट्रसहरू, यसको माथि रुफ ट्रसहरू भ्याउनु बाँकी छ र मेसिन जडान गर्न बाँकी छ।
2062 सालमा तत्कालीन समयका लागि नेपाल विद्युत प्राधिकरणसँग 45 करोडको लगानीमा 2.5 मेगावाट क्षमताको विद्युत उत्पादन हुने गरी सम्झौता अनुरूप आयोजनाको सर्भे गरिएको थियो। 2067 सालबाट आयोजनाको निर्माण सुरु गरिए पनि सडक, विद्युत प्रसारण लाइन, इन्धन, नाकाबन्दी, भूकम्प, विविध राजनीतिक गतिरोधका कारण निर्माण ठप्प जस्तै भयो। पछि 2072 साल अन्त्यतिर आयोजनाको विद्युत क्षमता बढाएर 5 मेगावाट पुर्याइएपछि निर्माणको कामले तीव्रता पाएको हो।
यो जिल्लाको एउटा आयोजनालाई सफल पारौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूको पनि सहयोग आएको हुनाले यो पछिल्लो दिनहरूमा कामले एकदम पूर्ण रूपमा चाहिँ नै अगाडि बढ्न सकेको अवस्था रहेको छ। जसको काम चाहिँ हाम्रो अन्तिम चरणमै फेब्रिकेसन पनि भइसकेको अवस्था हो र आउँदो हामीले यो कामलाई चाहिँ फाइनल गर्नको लागि चाहिँ हाम्रो आउने फागुनमा चाहिँ हाम्रो ओपनिङ गर्छौँ भन्ने लक्ष्य लिएका छौँ।
आयोजनाको कुल इस्टिमेटको 10% आयोजनाबाट प्रभावित स्थानीयका लागि माघमा सेयर खुल्ला गर्ने जनाइएको छ। प्रभावित क्षेत्रका स्थानीयले हाइड्रो पावरको कुल 1 अर्ब 20 करोडको प्राविधिक एस्टिमेटमध्ये आयोजनाबाट प्रभावित स्थानीय क्षेत्रहरूमा कुल 6 करोड 20 लाख बराबरको सेयर समेत खुल्ला गर्ने जनाएको छ। कविता खड्का, भोजपुर।
सरकारले देशलाई डिजिटल बनाउने घोषणा गरेको छ। कतिपय नेताहरूले आआफ्नो क्षेत्रमा स्मार्ट सिटी बनाउन जोड पनि दिँदै आएका छन्। तर विज्ञान र प्रविधिको क्षेत्रमा लामो समयदेखि काम गरिरहेका विज्ञ तथा विशेषज्ञहरूले भने स्मार्ट सिटीको परिभाषा नेताले गरेको भन्दा फरक रहेको र त्यस दिशामा जान धेरै कसरत गर्नुपर्ने बताएका छन्।
विराटनगरमा 3 दिनदेखि can infotech महोत्सव चलिरहेको छ। महोत्सवमा 25,000 भन्दा बढी दर्शकले अवलोकन गरेको आयोजकको भनाइ छ। यहाँ प्रत्येक दिन IT विशेषज्ञहरू सम्मिलित विचार गोष्ठी तथा कार्यशाला हुने गरेको छ। शनिबार आयोजित कार्यशालामा देशका विभिन्न सहरलाई कसरी स्मार्ट सिटी बनाउन सकिन्छ भन्ने विषयमा छलफल भयो। छलफलमा विज्ञहरूले सरकारको आइटीको क्षेत्रमा केही कदम चाल्न खोजेको देखिए पनि पर्याप्त नभएको बताएका छन्।
निजी क्षेत्रले सफ्टवेयर बनाउनेदेखि लिएर मतलब इन्टरनेटको सर्भिस प्रोभाइड गर्नेदेखि लिएर चाहिँ धेरै नै अगाडि बढेका छन्। खालि निजी क्षेत्रलाई चाहिँ निरुत्साहित पारिदिनु भएन सरकारले। मुख्य चाहिँ हाम्रो सरकारको सहभागिता नै ठुलो टड्कारोमा परेको छ।
विगतका मेलामा कम्प्युटर प्रदर्शन र व्यापारको आकारलाई हेरेर महोत्सव सफल भएको हो या होइन भन्ने विषयको निक्योल हुने गर्दथ्यो। तर यसपटकको महोत्सवले आइटीको क्षेत्रको समग्र अवस्था कस्तो थियो र काठमाडौँपछि आइटीको हब विराटनगरलाई बनाउन के गर्नुपर्छ भन्ने विषयमा छलफल भएको आयोजकको भनाइ छ।
आइटीलाई हामी यहाँ एक नम्बर प्रदेशमा अझ विराटनगरमा कसरी चाहिँ एस्टाब्लिस गर्न सकिन्छ, किनभने IT बगैर हाम्रो कुनै पनि देशको या कुनै पनि ठाउँको विकास कल्पना गर्न सकिँदैन। त्यही भएर हामी चाहिँ कारोबार या अरूभन्दा पनि आइटीलाई फोकस गरौँ, बढावा दिउँ र धेरैभन्दा धेरैलाई आइटीमा अवेरनेस गरौँ भन्ने हाम्रो मूल उद्देश्य हो।
सरकारले पालुङटार, लुम्बिनी र वालिङ नगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्ने भनेर लागिरहेको छ। नेपाल अहिले विज्ञान र प्रविधिको क्षेत्रमा 140औं स्थानमा परेको छ। 2 वर्ष अगाडि नेपाल 165औं स्थानमा थियो। 2 वर्षको अवधिमा देशले केही फड्को मारेको भए पनि सरकारले पर्याप्त लगानी गर्नुपर्ने र प्राथमिकता दिनुपर्ने IT विशेषज्ञहरू बताउँछन्। निजी क्षेत्रबाट भएको यस्ता महोत्सवले देशलाई डिजिटलाइज बनाउन र स्मार्ट सिटीहरू निर्माण गर्न मद्दत पुग्ने देखिन्छ। विनोद तिमसिना, मोरङ।
युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपाल स्काउटलाई अन्तर्राष्ट्रिय स्काउटका मूल्य र मान्यता अनुसार चल्न निर्देशन दिनुभएको छ। मन्त्री विश्वकर्माले नेपाल स्काउट आफ्नो मूल्य र मान्यता भन्दा बाहिर नजाने विश्वास पनि व्यक्त गर्नुभयो। आज नेपाल स्काउट तदर्थ समितिका संयोजक लोकबहादुर भण्डारीलाई पद तथा गोपनीयताको शपथ गराउँदै मन्त्री विश्वकर्माले तदर्थ समितिलाई नेपाल स्काउटको नयाँ निर्वाचित नेतृत्व चयन गर्ने कार्यमा ढिलाइ नगर्न सचेत गराउनुभयो।
छ। यो तदर्थ समितिले कुनै हिसाबको आग्रह पूर्वाग्रह लिएर होइन, हिजो के भयो भन्ने हिसाबले होइन, जो स्काउटका आदर्श मूल्य मान्यतालाई आत्मसात गरेर जो हामी स्काउट पक्ष बनिसकेका छौँ गएको 17 गतेदेखि, यसको मूल मर्मलाई आत्मसात गरेर तदर्थ समितिले त्यस हिसाबले भूमिका निर्वाह गर्नेछ।
नेपाल स्काउट तदर्थ समिति संयोजक भण्डारीले नेपाल स्काउटको मर्यादा कायम गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भण्डारीले नेपाल स्काउटलाई सङ्घीय ढाँचामा लैजाने गरी नयाँ संरचना तयार पारेर अघि बढाउने गरी निर्वाचनको तयारी गर्ने योजना पनि अघि सार्नुभयो।
संविधानले प्रदान गरेको स्ट्रक्चर अनुसार, सङ्गठनको स्ट्रक्चर अनुसार हामीले सङ्गठन निर्माण पनि गर्नुपर्नेछ। ती सम्पूर्ण कुरालाई आत्मसात गर्दै ती सङ्गठन विस्तार गर्ने र आम रूपमा स्काउटको मर्यादालाई उच्च राख्ने काममा म सदा लागिपर्नेछु।
कार्यक्रममा संयोजक भण्डारीले नेपाल स्काउट तदर्थ समितिका सदस्यहरूलाई शपथ खुवाउनु भएको थियो। कानुनी प्रबन्ध नभएका कारण यसअघि नेपाल स्काउटको कार्यकारिणी समिति गतिशील हुन सकेको थिएन।
राजविराज नगरपालिकाको फोहोर व्यवस्थापनको माग गर्दै केशव अनिरुद्धवती माध्यमिक विद्यालयका विद्यार्थीहरू आन्दोलित भएका छन्। नगरपालिकाले फोहोर व्यवस्थापन नगर्दा शहर दुर्गन्धित बन्दै गएको र पठन पाठन समेत प्रभावित भएको भन्दै विद्यार्थीहरूले आज नगरपालिका कार्यालय घेराउ गरेका हुन्। विद्यालयको वरिपरि फोहोर थुपारिएपछि कक्षा कोठासम्म दुर्गन्ध फैलिएको विद्यार्थीहरूको गुनासो छ। वडा कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन र शिक्षा समन्वय इकाइमा लिखित निवेदन दिँदा पनि सुनवाई नभएपछि बाध्य भएर संघर्ष थालेको उनीहरूको भनाइ छ।
नगरपालिकाले सबै फोहोर कुखुराको मलमूत्र चाहिँ स्कुलको वरिपरि थुपारिदिएका छन्, जसले गर्दा धेरै नै दुर्गन्ध आइरहेको छ। स्कुलमा बस्न पनि बाध्य नै भएका छन्। हामीले यस सम्बन्धी नगरपालिकालाई पटक पटक चाहिँ जानकारी गराएका छौँ, तर अहिलेसम्म केही सुनवाई आएको छैन। त्यसको कारणले हामीले आज यस्तो गर्नुपर्ने दिन आएको छ र अहिले पनि यसको सुनवाई भएन भने अगाडि योभन्दा पनि झन् कठिनाइ हुन सक्छ। यसको परिणाम के हुन्छ भने नगरपालिका शिक्षा अफिस, वाडा कार्यालय, शिक्षा सबैलाई हामीले देखाउनेछौँ।
नगरपालिकाका मेयर शम्भु प्रसाद यादवले नगरको फोहोर व्यवस्थापन गर्ने कार्य भइरहेको र त्यसलाई थप तीव्र पार्ने बताउनु भएको छ। धनुषाको जनकपुर धाममा पर्यटनको आवागमनमा वृद्धि भएको छ। भारतीय पर्यटकका कारण जनकपुर धाममा चहल पहल बढेको हो। जनकपुर धाम आउने भारतीय पर्यटकको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको व्यवसायीहरू बताउँछन्। भारतको विभिन्न शहरबाट दैनिक हजारौंको संख्यामा पर्यटकहरू जनकपुर धाम आउने गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जनकपुर धाम भ्रमण गरेसँगै यहाँ आउने पर्यटकहरूको संख्यामा वृद्धि भएको हो।
एभरेज भन्नुहुन्छ भनेदेखि हाम्रो धर्मशालामा 12देखि 15वटा बस आउँछ गुजरात, युपी, राजस्थानबाट आउँदैन गरिन्छ। धेरै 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 प्रभाव भएछ र हामी चाहिँ आशा गर्छौँ कि फेरि रेल चाहिँ आएपछि झन् अझै चाहिँ बढी नै हुन्छ। यो बढी भएपछि हामी चाहिँ धर्मशालालाई पनि आम्दानी हुन्छ, सरकारलाई पनि आम्दानी हुन्छ, फुलमाला बेच्नेलाई पनि आम्दानी हुन्छ। तर हामी चाहिँ खुस छौँ, पर्यटक आउँदैछ। यो चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ आगमनले राम्रै प्रभाव परेछ।
अहिले जनकपुर धामका अधिकांश होटेल तथा लजहरू भारतीय पर्यटकले भरिभराउ भएका छन्। माता सीताको जन्मभूमि तथा भगवान रामको ससुराली दर्शन गर्नाले पुण्य प्राप्त हुने भारतीय पर्यटकको विश्वास छ।
तो गंगा सागर जा रहे हैं तो टूर बना लिया है घूमते हुए। धार्मिक आस्था है जहाँ जहाँ में वहाँ वहाँ होते हुए।
हम तो ये देख घूमने के लिए आया कि सीता जी का जन्म स्थान, सीता जी की समाधि महल कहाँ है, क्या है, ये सब देखने के लिए आए हैं।
तो वहाँ पे और जो बारात गई वहाँ पे गए थे। कई मंदिर है भैया, वो तो ध्यान इतना है।
जनकपुर धाम घुम्न आएका पर्यटकहरूले धार्मिक स्थलको विकासका लागि यहाँको सरकार गम्भीर हुनु आवश्यक रहेको बताएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कर छली रोक्न निजी क्षेत्रको लेखा परीक्षणमा महालेखा परीक्षकको कार्यालयले निर्देशन दिने कानून व्यवस्था गर्नु परेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयले निर्देशन दिने कानुनी व्यवस्था नगर्न निजी क्षेत्रका लेखा परीक्षकहरूले दबाब दिइरहेका बेला सरकारले महालेखा परीक्षकको कार्यालयलाई शक्तिशाली बनाउने कानुन व्यवस्था गरेको हो। संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले बैंकको ऋण असुलीमा समेत समस्या हुने गरेकाले सरकारले निगरानी राख्नु परेको पनि स्पष्ट पार्नुभयो।
लेखा परीक्षणको गुणस्तर चाहिँ कायम गर्न नसक्दा, लेखा परीक्षकहरूले काम गरिदिन नसक्दा कर छली भएको छ। ब्याङ्कको ऋणहरूको चाहिँ असुली समयमा हुन सकेको छैन र कम्पनीहरू खराब हुँदा पनि ब्याङ्कको ऋण गइराख्ने र त्यो लेखा परीक्षणको प्रतिवेदनको आधारमा ब्याङ्कले ऋण दिने र वित्तीय संस्थाहरू धराशायी हुने स्थिति पनि विगतको अनुभव रहेको हो। त्यसो भएको हुनाले अब निजी लेखा परीक्षणको पनि एउटा स्तर, एउटा गुणस्तर चाहिन्छ र त्यसलाई नियमन गर्ने निकाय बलियो हुनुपर्छ।
अर्थमन्त्री खतिवड़ाले मुलुकमा सुशासन कायम गर्न लेखा परीक्षकहरूले आफ्नो कामलाई प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिनुभयो। शिवम सिमेन्टले आफ्ना ग्राहकलाई नयाँ योजना ल्याएको छ।
शिवमले 10 बोरा सिमेन्ट खरिद गर्ने ग्राहकका लागि स्क्रैच कुपन मार्फत नगद उपहार पाउने व्यवस्था समेत गरेको छ। आइतबार पत्रकार सम्मेलन गरेर कम्पनीले पहिलो चरणमा उपभोक्ता योजना अन्तर्गत कुपन प्राप्त 60 जनालाई हेलिकप्टर मार्फत गोसाईकुण्डको यात्रा गर्ने जनाएको छ। 8 वर्षअघि हेटौडामा स्थापना भएको शिवम सिमेन्टले आधुनिक प्रविधिबाट गुणस्तरीय सिमेन्ट उत्पादन गर्दै आएको दावी गरेको छ। नेपाली वस्तुको अन्तर्राष्ट्रिय पहिचानमा जोड दिँदै तेस्रो निर्यात दिवस मनाइएको छ। दिवसको अवसरमा आज बिहान काठमाडौँको ठमेल बजारमा प्रभात फेरी कार्यक्रम आयोजना गरिएको छ। देशभित्र र बाहिर पनि नेपाली वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ निर्यात दिवसको अवसरमा जनचेतना जगाउन प्रभात फेरी कार्यक्रम आयोजना गरिएको नेपाल निर्यात परिषदका अध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोर सभामा परिषदका अध्यक्ष श्रेष्ठले निर्यात प्रवर्धनका लागि आवश्यक कानुन, नीति र संस्थागत संरचना तत्काल निर्माण गर्न सरकारसँग माग गर्नुभयो।
समस्याहरूलाई हामीले नेपाल सरकारलाई हामीले अवगत गराउँदै आइरहेका छौँ र त्यो अवगत गराइ आइराख्दाखेरि आज जुन नेपाल निर्यात परिषदले जुन किसिमले आज हामीले अवेरनेस प्रोग्राम गरिरहेका छौँ, यो प्रोग्रामले पनि हाम्रो स्वदेशमा तथा विदेशमा व्यापक रूपमा प्रचार प्रसार हुन्छ र नेपाल सरकारले पनि प्राइभेट सेक्टरलाई के के कुराहरूमा हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि जानकारी होला।
प्रभात फेरीमा नेपाली वस्तुको प्रवर्धनमा जोड दिन आह्वान गरिएको प्लेकार्डहरू प्रदर्शन गरिएको थियो। निजी क्षेत्रका व्यवसायीहरूले सरकारले आवश्यक कानुनको समेत व्यवस्था गर्न नसकेका कारण नेपाली वस्तुको निर्यात उकालो लाग्न नसकेको आरोप लगाउँदै आएका छन्। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। लीग चरणको अन्तिम खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 2-0ले पराजित गर्दै प्रतियोगितामा तेस्रो बनेको छ भने त्रिभुवन आर्मी सहज जितका साथ चौथो बनेको छ।
ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा तेस्रो स्थानका लागि जित्नै पर्ने खेलमा बुद्ध चेम्जोङ र रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई तेस्रो स्थानमा सुरक्षित गरेका हुन्। खेलको 28औं मिनेटमा रञ्जन विष्टको पासलाई सदुपयोग गर्दै बुद्धले थ्री स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। खेल सकिन 2 मिनेट बाँकी छँदा रञ्जनले काउन्टरमा गोल गर्दै टोलीको जित सुनिश्चित गराएका थिए। थ्री स्टार विरुद्ध सुरुवातबाटै आक्रामक देखिएको हिमालयनले गोल गर्न भने सकेन। खेलको छैटौं मिनेटमा शेर्पाका कर्ण लिम्बूको सटिक प्रहार एलेन नेउपानेले सहजै बचाएका थिए। 21औं मिनेटमा शेर्पाका वेशन गुरुङको प्रहारलाई पनि एलेनले उत्कृष्ट बचाउ गरे। उपाधिको मुख्य दावेदार थ्री स्टार 26 अङ्कसहित तेस्रो स्थानमा रहेर लिग यात्रा अन्त्य गरेको छ। हारसँगै शेर्पाको शीर्ष 6 भित्र पर्ने सम्भावना समाप्त भयो भने 17 अङ्कसहित लिगको सातौं स्थानमा रहन गयो। यस्तै आइतबार भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले ए डिभिजन लिगको अन्तिम खेलमा सहज जित निकाल्दै चौथो स्थान हात पार्यो। एपीएफ मैदान हलचोकमा भएको खेलमा आर्मीले मच्छिन्द्र क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन कप्तान भरत खवासले 2 गोल गरे भने थप 1 गोल टङ्क बस्नेतले गरेका थिए। आर्मीले खेलको 29औं मिनेटमा टङ्कको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। खेलको 62औं मिनेटमा भरतले गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 73औं मिनेटमा भरतले पेनाल्टीमा गोल गर्दै आर्मीलाई 3-0 को सहज जित दिलाए। जितसँगै आर्मीले चौथो स्थानमा रहेर लिग सकाएको छ। यता मच्छिन्द्र भने 7 अङ्क जोडेर 13औं स्थानमा रहेको छ।
नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेशमा जारी बंगलादेश प्रिमियर लीग बीपीएल उत्कृष्ट डेब्यू गरेका छन्। सन्दीपले 4 ओभर बलिङ गर्दै 16 रन खर्चेर 2 विकेट लिएका छन्। सन्दीपले 13औं ओभरका अन्तिम र 15 ओभरको दोस्रो बलमा विकेट लिएका हुन्। सन्दीपले सोएब मल्लिक र अनमोल हकको विकेट लिएका हुन्। खेलमा सन्दीपको टिम सिक्सर्सले टस हारेर पहिले ब्याटिङ गर्दै 128 रनको लक्ष्य दिएको थियो। सन्दीपले अस्ट्रेलियामा जारी बिग ब्यास लीग छोडेर बीपीएलमा आएका हुन्। बिग ब्यासमा पनि सन्दीपले सनसनीपूर्ण प्रदर्शनी गरेका थिए। बिग ब्यासको 4 खेल खेलेका सन्दीपले 8 विकेट लिँदा चारै टिमका कप्तानलाई पेभेलियन पठाएका थिए।
नेपाल खेलाडी तथा प्रशिक्षक संघले विश्व शारीरिक सुगठनका एक्लो स्वर्ण विजेता नेपाली खेलाडी महेश्वर महर्जनलाई 50,000 नगदसहित सम्मान गरेको छ। थाइल्याण्डको चाङमाईमा गत डिसेम्बरमा भएको 10औं विश्व शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपको शारीरिक सुगठनतर्फ पुरुष 75 केजीमा महेश्वरले स्वर्ण जितेका थिए। यसै अवसरमा दुबई जुनियर इन्टरनेसनल सिरिजको पुरुष सिंगल्सका स्वर्ण विजेता प्रिन्स दाहाल, फुटबल रेफ्री बिना श्रेष्ठ र एभरेस्ट मार्शल आर्ट क्लब दुबईका टेक्निकल डाइरेक्टर एवं प्रमुख प्रशिक्षक करातेका रवि शाहीलाई पनि सम्मानपत्रद्वारा सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा पूर्व युवा तथा खेलकुद मन्त्री शरद सिंह भण्डारी, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य एवं नेपाल कराते महासंघका अध्यक्ष दावा गुरुङ, राखेपका पूर्व कोषाध्यक्ष मेन कृष्ण महर्जन लगायत सहभागी हुनुहुन्थ्यो।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओलीले संविधानमा उल्लेख गरिएका सबै नियम कानुनहरू तोकिएकै समयमा निर्माण हुने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 165वटा कानुन फागुन 21 गतेभित्रै बनिसक्ने दावी गर्नुभयो। त्यसमध्ये 56वटा विधेयक संसदमा पेश भइसकेको समेत जानकारी गराउनुभयो। नेपाली काङ्ग्रेसले आज संसद बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्रीको सम्बोधन लगत्तै आफूहरूलाई सभामुखले बोल्ने समय नदिएको भन्दै नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गर्दै बैठक अवरुद्ध गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी ओलीको सम्बोधन पश्चात प्रश्नोत्तर गर्न नपाएको भन्दै नेपाली काङ्ग्रेसका सांसदहरू दिलेन्द्र बडु, मिनेन्द्र रिजाल, गगन थापा लगायतका नेताहरूले नाराबाजी थालेका थिए। सङ्घीय संसदको अर्थ समितिले लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 परिमार्जनसहित पारित गरेको छ। राष्ट्रिय धनमाथि हानि वा नोक्सानी भई तत्काल कारबाही गर्नुपर्ने देखिएमा कुनै पनि बेला महालेखा परीक्षकले प्रतिवेदन तयार पारी राष्ट्रपति वा प्रदेश प्रमुखलाई बुझाउनु पर्ने नयाँ व्यवस्था गरिएको छ। यसअघि महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन मात्रै बुझाउँदै आएको थियो। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले बङ्गलादेशमा जारी बङ्गलादेश प्रिमियर लिग बीपीएलमा उत्कृष्ट डेब्यू गरेका छन्। सन्दीपले 4 ओभर बलिङ गर्दै 16 रन खर्चेर 2 विकेट लिएका छन्। सन्दीप अस्ट्रेलियामा जारी बिग बास लिग छाडेर बीपीएलमा आएका हुन्। बेलायतकी प्रधानमन्त्री टेरिजा मेले ब्रेक्जिट सम्झौतामा साथ दिनको लागि पुनः सांसदहरूलाई आह्वान गरेकी छन्। आज पत्र लेख्दै मेले ब्रेक्जिटको विषयमा युरोपियन युनियनसँग सम्झौताको विरोध गर्नु भनेको प्रजातन्त्रमाथिको खतरा हुने समेत दावी गरेकी छन्। अर्को हप्ता ब्रेक्जिट विषयमा बेलायतको संसदमा मतदान हुन लागिरहेकाले प्रधानमन्त्री मेले सांसदहरूलाई सहमतिमा आउन अपिल गरेकी हुन्।
हौस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।